बच्चाको लागि आइदिनुहोस् उहाँ अगाडि होइन, मेरो अगाडि उहाँले छोड्नुहुन्छ, हिजोको दिन ल्याउनु भयो, आजको दिन छोडेर यसरी हिँड्नुहुन्छ भने मैले सोचेको पनि थिएन नि त होइन सर। अनि के गर्नु भयो कसो हो अगाडि आएर खेलाउनुहुन्छ कि छोड्नुहुन्छ कि होइन, त्यही भन्न चाहन्छु म। बोल्ने कोही नभएर यत्रो बच्चा लिएर बसेको छु एउटा कोठामा होइन। अनि उसको माइली बुढी भन्नुहुन्छ पुलिस चौकी मारेरै जान्छु जेल भन्नुहुन्छ मलाई। ल 3 महिनाको पेटमा नानी हुँदाखेरि थाहा पाएर आउनुभयो होइन मेरो रुममा।
ए माइली उहाँको माइली श्रीमती।
हजुर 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 आउनुभयो।
हजुर
अनि आउँदाखेरि मैले धेरै सरी मागेँ, गल्ती त भएको छ नि त अघि भन्नु, गल्ती गरेको छु दिदी, मलाई जे सजाय दिनुहोस्, म सजाय भोग्न तयार छु भने मैले सयचोटि सरी मागेँ।
हजुर
बच्चा छ मेरो यस्तो होइन, छोडेर जा भन्नुभयो, छोडेर म कसरी जान्छु होइन।
हजुर हजुर
अनि तपाईँ पनि छोरी मान्छे, म पनि छोरी मान्छे हो, अब जे सजाय दिनुहुन्छ बरु भोग्छु, छोडेर जान म सक्दिनँ।
हजुर
नानी 3 देखि 4 महिनासम्म लागेको थियो कि पेटमा।
हजुर
अनि त्यसको क्रममा चाहिँ अनि त्यहाँदेखि नै झगडा भइरहेको थियो, थाहा छ उसलाई। अब गल्ती भयो यता त्यता भन्नु, मैले धेरै गल्ती उयो गरेँ कि मैले सरी मागेँ, मैले सयचोटि भन्दा पनि मागेँ मैले बढी माग्दा पनि खै के के भन्नुहुन्छ भन्नुहुन्छ उसको बुढीले, खै बुढी त छैन भन्नुहुन्थ्यो, तिनवटा देखाइदिनु भयो मलाई,
हजुर। ए बुढी छैन भनेर तिनवटा बुढी देखाइदिनु भयो?
छ भन्नुभयो लास्टमा चाहिँ। एकदम गाह्रो भएर हो कि सर, 2-4 महिना भइसक्यो रुम भाडा पनि तिर्दिनु भएन। त्यही भएर कहाँ हुनुहुन्छ के हो होइन, आइदिनुहोस् अगाडि भन्न चाहन्छु कि म चाहिँ। अब मलाई त होइन बुढी बच्चै छैन भनेर राख्नुभयो होइन, राख्नुभयो।
हजुर
राख्दा राख्दै अब जन्मदर्ता माग्दाखेरिमा चाहिँ अब बुढी अब हुनुहुन्छ अरे, नानी पेटमा आयो होइन मेरो, आउँदाखेरि अनिखेर बुढी अब रहेछ उहाँको रहेछ,
हजुर। बुढी रहेछ भन्नाले तपाईँभन्दा अगाडि कि तपाईँ पछाडि?
मभन्दा अगाडि नै रहेछ।
हजुर हजुर हजुर।
अब उहाँले ढाँट्नु भयो नि त मलाई, हो कि भन्नु न, ढाँट्नुभयो।
हजुर
अब बच्चा भयो अनि एक्कासी अब छोडेर यसरी फरार हुनुभयो। अस्ति कति बिरामी भएको सर, मैले हस्पिटलमा राखेको कति 2-3 दिनसम्म।
हजुर हजुर
उहाँलाई आउनु भनेको आउनु भएन, त्यहाँदेखि मोबाइल स्विच अफ गरेर हराउनु भएको।
हजुर।
ए खै 3 नम्बरमा पऱ्यो भन्नुभयो कि मलाई।
ए तपाईँ 3 नम्बरमा पर्नुभयो अरे।
त्यसो भन्नुभयो मलाई त कसरी भनेको, नानी खेलाइरहेको थियो, कसरी भनेको, जेठी भन्छ माइली भन्छ, अब के गर्ने गल्ती गर्यो, अब के गर्ने गर्ने भनेर अब त्यस्तो त्यस्तो के के भन्नुभयो।
हजुर।
धेरै सम्झिन्छु नि, अब किन नसम्झिनु होइन, उहाँले त माया गरेर राख्नुभयो थियो, झुट बोल्नुभयो। अब अहिले आएर एक्कासी मलाई यति ठुलो धोका दिनुहुन्छ भनेर सोचेको पनि थिइनँ कि मैले।
श्रीमानलाई धेरै माया गर्नुहुन्छ तपाईँ।
गरेको यस्तो ठाउँमा पुरा।
आफैले विश्वास गरेको श्रीमान, जुन श्रीमानको लागि आफ्नो घर परिवार छोडेर आएका हुन्छन्, आज तिनै श्रीमानले पल पल रोएका छन्। काखाभरि सानो छोरी चेपेर हामीलाई खोज्दै खोज्दै यहाँसम्म आउनुभएको छ। खास उहाँको समस्या के हो, उहाँको पीडा के हो त हामी उहाँसँगै बुझ्नेछौँ र म उहाँसँग कुरा गर्नेछु। दिदी स्वागत छ हजुरलाई।
नमस्ते हजुरहरूलाई, मेरो नाम कल्पना मङ्ग्राती,
हजुरको नाम भनिदिनुहोस् त। तपाईँको घर?
मेरो सिन्धुली माइती, घर चाहिँ काभ्रे हो, तेमाल।
हजुर, काभ्रे हो।
हजुर
हामीलाई म धेरै पीडामा परेँ, म एकदम समस्यामा छु भन्दै हामीलाई फोन गर्नुभयो। खास तपाईँको समस्या चाहिँ के हो हामीलाई भनिदिनुहोस् त।
मेरो समस्या भनेको सर, मेरो श्रीमान चाहिँ माघ 11-12 गते फरार हुनुभयो।
हजुर
फरार हुन कन्ट्याक्ट बिन हुनुभयो, मोबाइल स्विच अफ।
हजुर।
त्यही भएर चाहिँ अब अलिक अति नै गाह्रो भएर चाहिँ सर म यहाँसम्म आएको होइन।
तपाईँको श्रीमान कहाँ जान्छु भनेर चाहिँ जानुभएको?
यहाँ जान्छु त्यहाँ जान्छु, कारखाना जान्छु भनेर जानुभएको अफिस, त्यहाँबाटै मोबाइल स्विच अफ गरेर अलपत खै गायब हुनुभयो, कन्ट्याक्ट बिन हुनुभएको छ।
हजुर।
त्यही भएर चाहिँ सर म यहाँसम्म आएको।
भनेपछि कारखाना जान्छु भनेर जानुभएको श्रीमान,
हजुर हजुर।
तपाईँहरू केही झगडा सगडा केही?
झगडा त्यस्तो भएको थिएन, झगडा त त्यस्तो भएको होइन, नानीको जन्मदर्ता चाहिँ बनाउनु जाऊँ भन्ने क्रममा र चाहिँ अब जाने जाने भन्नुहुन्थ्यो, त अफिस जान्छु भनेर निस्किनु भएको, नगर्नु न निस्किनु भएको, त्यहाँदेखि कन्ट्याक्ट बिन हुनुभएको हेर्नुहोस् त्यही भएर पीडा छ।
हजुर हजुर। तपाईँहरूको लभ म्यारेज भन्नुभयो, कति वर्ष भयो बिहे भएको?
हजुर 6-7 वर्ष भयो, 8 वर्षै भइसक्यो।
बिचमा कहिले झगडा हुने केही त्यस्तो थियो?
नानी थिएन थिएन
श्रीमानको घर जानुभएको छ?
छैन सर, गएको छुइनँ।
किन श्रीमानको घर चाहिँ किन जानु भएन? श्रीमानले लानु भएन कि तपाईँ जान मान्नु भएन?
लानु भएन भन्नाले पनि हामी यता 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 भयो, त्यही भएर त्यो गएको छैन, थाहा चाहिँ छ।
श्रीमानको घर कहाँ छ भन्ने कुरो थाहा छ तपाईँलाई? के लाग्छ श्रीमान चाहिँ कहाँ जानुभयो होला जस्तो लाग्छ? कतै अरू नै केटीसँग पो लाग्नु हिँड्नुभयो कि अरू केटीसँग बिहे गर्नुभयो कि कतै काम सिलसिलामा बाहिर जानुभयो कि के लाग्छ तपाईँलाई?
त्यस्तो त खासै लागेको छैन। अब खोइ के कारणले उहाँ अब फरार हुनुभयो, मोबाइल स्विच अफ गरेर हो कि भन्नु सर हिँड्नुभयो।
हजुर
अब कहाँ जानुभयो के हो, अब म यस्तरी आएँ, बच्चा यत्रो छ होइन सर, दुध दुई दिनमा 800को किन्नुपर्छ। अब उहाँलाई थाहै थियो त एक्कासी किन यस्तो गर्नुभयो भन्नु त्यही भएर थाहा छ।
हजुर।
श्रीमानले कतिको माया गर्नुहुन्छ, कहिले त्यस्तो व्यवहार कहिले गर्नुहुन्थ्यो, जस्तै अब मलाई छोड्छ कि भन्ने जस्तो त्यस्तो व्यवहार कहिले गर्नुहुन्थ्यो श्रीमानले?
त्यस्तो त गर्नु भएन। अब मलाई त होइन बुढी बच्चै छैन भनेर राख्नुभयो होइन, राख्नुभयो।
हजुर।
राख्दा राख्दै अब जन्मदर्ता माग्दाखेरिमा चाहिँ अब बुढी अब हुनुहुन्छ अरे,
जस्तै अहिले तपाईँले अलिअलि याद छ भन्नुभयो होइन, खास यसको अलिअलि याद भन्नाले चाहिँ खास कस्तो चाहिँ के कुराको चाहिँ याद हो त्यो चाहिँ प्रश्न पार्दैन हामीलाई।
याद छ हजुर छ। अब एक्कासी नानी पेटमा आयो होइन मेरो, आउँदाखेरि अनिखेर बुढी अब रहेछ उहाँको रहेछ,
हजुर। बुढी रहेछ भन्नाले तपाईँभन्दा अगाडि कि तपाईँ पछाडि?
मभन्दा अगाडि नै रहेछ।
हजुर हजुर हजुर।
अब उहाँले ढाँट्नु भयो नि त मलाई, हो कि भन्नु न, ढाँट्नुभयो।
हजुर।
अब बच्चा भयो अनि एक्कासी अब छोडेर यसरी फरार हुनुभयो।
भनेपछि तपाईँले बिहे गरेर बच्चा पेटमा आएपछि बल्ल बुढी छ भनेको थाहा पाउनुभयो तपाईँले?
म त्यस्तो थाहा पाएँ मलाई।
हजुर
र चाहिँ अनि अहिले चाहिँ बच्चा जन्मदर बनाउन जाऊँ न भन्ने क्रममा चाहिँ हुन्छ भन्नुभयो।
हजुर।
अब हुन्छ भन्दा भन्दा एक्कासी मोबाइल सबै स्विच अफ गरेर चाहिँ फरार हुनुभयो कि।
जस्तै अब अहिले अब सानो बच्चा काखमा चेप्दै हुनुहुन्छ, बच्चालाई हुर्काउन पनि गाह्रो छ भन्दै हुनुहुन्छ, कसरी चाहिँ गुजारा गर्दै हुनुहुन्छ अहिले?
मलाई एकदम समस्या भयो। हजुर कसरी गर्नु सर, ऋण गरेर दुध यसरी खानिदिइरहेको छु मैले होइन, अब ऋणहरू गरिरहेको छु, अब के गर्नु, अरू त भाडा तिरेको छैन सर होइन, त्यही हो।
हजुर हजुर।
अब यस्तो बिजोग गरेर किन हिँड्नुभयो होइन, त्यही भन्न चाहन्छु।
अनि अब के अरे बुढाको कोही आफन्तीहरू चिनजान कोही छैन तपाईँसँग?
आफू त छैन,
भनेपछि त तपाईँ त अहिले त साह्रै गाह्रो छ त्यसो भए।
गाह्रै भयो सर मलाई, अति नै भएर यसरी आएँ म हजुर सामुन्ने होइन।
हजुर।
यत्रो नानी छ हो कि भन्नु न, त्यस्तो
नानीले त बाबा पनि खोज्छन् होला त बेला बेलामा होइन?
खोज्छ नि। अस्ति कति बिरामी भएको सर, मैले हस्पिटलमा राखेको कति 2-3 दिनसम्म, उहाँलाई आउनु भनेको आउनु भएन, त्यहाँदेखि मोबाइल स्विच अफ गरेर हराउनु भएको।
हजुर हजुर हजुर। भनेपछि एक्लै हुनुहुन्छ, सानो नानी छ, तपाईँलाई त धेरै पीडा रहेछ है।
अनि एकदम गाह्रो भएर हो कि सर, 2-4 महिना भइसक्यो रुम भाडा पनि तिर्दिनु भएन। त्यही भएर कहाँ हुनुहुन्छ के हो होइन, आइदिनुहोस् अगाडि भन्न चाहन्छु कि म चाहिँ।
के कारणले गर्दा चाहिँ तपाईँ श्रीमान चाहिँ तपाईँदेखि के कारणले गर्दा चाहिँ टाढो हुनुभयो जस्तो लाग्छ तपाईँलाई?
कारण केही होइन सर, मेरो नानीको जन्मदर्ता भनेको अनि हुन्छ भन्नुभयो, ठिकै छ नि त भनेर अनि अफिस जानुभएको।
हजुर हजुर। यता हेरेर बोल्नु यता।
अनि अफिस जाने क्रममा आउनु भएन
भनेपछि छोरीको जन्मदर्ता माग्दाखेरि तपाईँ श्रीमान फरार हुनुभयो भनेपछि तपाईँसँग त श्रीमान खुसी हुनुहुन्थेन कि जस्तो पो लाग्यो, के छ तपाईँलाई?
होइन, उसको बुढी भएछ कि खै के, खुसी त खुसी नै।
होइन, जे कुरा प्रश्न भनिदिनु हामीलाई। अब तपाईँको अब उहाँको बुढी छ भन्नुभयो होइन?
बुढी मलाई छैन भन्नुहुन्थ्यो, तर बुढी रहेछ।
हजुर
मेरो नानी 3 पुगेर 4 लागेको थियो पेटमा हुँदै, त्यतिखेर आउनुभयो।
हजुर हजुर
आउँदाखेरि अनि मैले त अब धेरै सरी मागेँ उहाँसँग त होइन, अब गल्ती भयो यता त्यता भन्नु, मैले धेरै गल्ती उयो गरेँ कि मैले सरी मागेँ, मैले 100 चोटि भन्दा पनि मागेँ मैले बढी माग्दा पनि खै के के भन्नुहुन्छ भन्नुहुन्छ उसको बुढीले, खै बुढी त छैन भन्नुहुन्थ्यो, 3टा देखाइदिनु भयो मलाई,
हजुर हजुर। ए बुढी छैन भने तिनवटा बुढी देखाइदिनु भयो?
छ भन्नुभयो लास्टमा चाहिँ उसले भनेर जानुभयो
तपाईँलाई पहिला बुढी छैन भनेर तपाईँलाई बिहे गर्नुभयो, एक्कासी तपाईँलाई तिनवटा बुढी छ भनेर चाहिँ किन भन्नुभयो उहाँले?
थिएन भन्नुभयो, झुटै बोल्नुभएको थियो।
के लाग्छ तपाईँलाई?
त के म छक्क परेँ, मैले कसरी मैले भनेँ कि यसरी नै कसरी भनेर भनेको, ए खै 3 नम्बरमा पऱ्यो भन्नुभयो कि मलाई।
हजुर। ए तपाईँ 3 नम्बरमा पर्नुभयो अरे।
त्यसो भन्नुभयो मलाई त कसरी भनेको, नानी खेलाइरहेको थिएँ, मैले कसरी भनेको, जेठी भन्छ माइली भन्छ, अब के गर्ने गल्ती गर्यो, अब के गर्ने गर्ने भनेर अब त्यस्तो त्यस्तो के के भन्नुभयो।
हजुर। अब तपाईँको श्रीमानले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई के भन्छु भने अब हिजोसम्म सबै झुट बोलेर होइन यति दुःख दिनुभयो, धोका दिनुभयो, किन यसरी छोड्नुभयो, अब कहाँ हुनुहुन्छ, कसरी गरी हुनुहुन्छ, आउनुहोस् अगाडि भन्न चाहन्छु।
हजुर। तपाईँ सानो नानी चेपेर आउँदै हुनुहुन्छ, तपाईँ बिचरा आफै यति पीडामा हुनुहुन्छ, आफैलाई आफै जागिर पनि गर्नुहुन्न होला।
छैन यत्रो नानी छ सर, कसरी नानी नभएको भए त हुन्थ्यो, नानी छ, त्यही भएर मलाई एकदम गाह्रो भएछ। माघदेखि हेर्नु यत्रो महिना दुध मैले कसरी हुर्काएँ होला यत्रो नानी, हेर्नु न दुध कसरी खान्छ, बिरामी कति भएको त्यस्तो भइरहेको छ सर। मलाई एकदम गाह्रो भएर मैले अस्ति पनि हजुरलाई गरेको, फेरि म एक्लै थिएँ कि रुममा, अनि बहिनी पनि गाउँबाट आउनुभयो हिजो, अनि त्यही भएर
हजुर। श्रीमानलाई कतिको सम्झिने गर्नुहुन्छ तपाईँ?
धेरै सम्झिन्छु नि, अब किन नसम्झिनु होइन, उहाँले त माया गरेर राख्नुभयो, त्यो झुट बोल्नुभयो। अब अहिले आएर एक्कासी मलाई यति ठुलो धोका दिनुहुन्छ भने सोचेको पनि थिइनँ कि मैले।
श्रीमानलाई धेरै माया गर्नुहुन्छ तपाईँ?
हजुर गरेको यस्तो ठाउँमा पुरा उहाँले के भन्नुहुन्छ, राख्नुहुन्छ ठिकै छ, नराखे पनि उसको मुखबाट सुन्न चाहन्छु।
यदि श्रीमानले तपाईँलाई राख्नु भएन भने पनि एउटा छोरीको लागि भए पनि केही चाहिँ सोच्नु होला भन्न चाहन्छु। र यदि अब तपाईँलाई त्यो उहाँको घर पनि थाहा छैन भनेपछि तपाईँ मूलपानी घर जानु भएको छैन, यदि तपाईँ श्रीमानलाई खोज्दै तपाईँ घरसम्म पुग्नुभयो भने तपाईँ श्रीमान भेटिन्थ्यो कि?
घर थाहा छैन पानी भेटेन सर, गएको दिउँसो गएको, हस्पिटलबाट हुँदै हुँदै गएको, दिउँसो गएँ भेटिनँ, अफिस जानुभएको रहेछ भन्नुभयो त्यहाँ मान्छेहरूले।
तपाईँ घर पनि जानुभयो? हजुर हजुर।
घर त्यहाँ त म अब जग गरेदेखि उठाइदेखि जाने आउने सबै गएको थियो।
भनेपछि घर
त्यतिखेरसम्म अब थाहा थिएन, एक्कासी अब नानी पेटमा आइसकेपछि चाहिँ थाहा भएर उहाँको बुढी आएदेखि चाहिँ गएको छैन। अनि अस्ति गएँ एकचोटि त्यति। अब फरारै हुनुभयो।
उहाँको बाबा आमाहरूसँग तपाईँको सम्पर्क छैन?
बुढोको
हजुर, जुन तपाईँ श्रीमानको बाबा आमाहरूसँग तपाईँको सासू ससुरा भनौँ न, उहाँ
छैन भन्नुभएको छ मलाई त उसको बुवा मम्मी।
बाबा पनि छैन भन्नुभएको छ।
सानो मम्मी चाहिँ हुनुहुन्छ भन्नुहुन्थ्यो। बोलेको छैन।
अब तपाईँ चाहिँ हाम्रो मिडियासम्म आइपुग्नु भयो होइन, आफ्नो पीडा पनि राख्नुभयो।
हजुर,
तपाईँको चाहिँ खास माग चाहिँ के छ? हाम्रो यहाँ तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने पनि अब यो भिडियो त उहाँसम्म पुग्नु छ पक्कै पनि होइन। तपाईँ यहीँबाट भनिदिनुहोस् कि श्रीमानको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई म अब के भन्छु भने मेरो नानी यत्रो छ होइन, जन्मदर्ता चाहियो हजुर, जन्मदर्ता बनाइदिउँ।
हजुर
अब नानीलाई खर्च पर्छ हेर्नु, अब मलाई के गर्नुहुन्छ अनि होइन, उहाँकै मुखबाट यही भन्न चाहन्छु म,
हजुर।
भनेपछि तपाईँको जन्मदर्ता बनाइदिनुपर्छ भनेर श्रीमान हिँड्नुभएको हो?
आउनुहोस् अगाडि भन्नु। त्यो हिँड्नु भएको होइन, त्यसरी बनाउने त्यो त जहिले चलिरहेको थियो बनाउने भनेर त, तैपनि अब फेरि अब माइलीसँग अब लफडा भयो भने
भनेपछि तपाईँको अरू माइली जेठीहरूसँग तपाईँको हजुरको गफ हुन्छ कि हुँदैन या भएको छ कि छैन तपाईँको
अहिले चाहिँ भइरहेछ।
अहिलेसम्म?
जस्तो तपाईँले माइलीसँग लफडा भयो भन्नु, यसो खास तपाईँले बिचबिचमा कुरा लुकाइ लुकाइ बोल्नु भएको छ होइन, खास के यसो कुरा चाहिँ के हो प्रश्न भनिदिनु। तपाईँको दुई तिनवटा श्रीमती पनि
होइन, उहाँले आउनुभयो, मेरो 3 महिनाको पेटमा नानी हुँदाखेरि थाहा पाएर आउनुभयो होइन मेरो रुममा।
माइली उहाँको माइली श्रीमती।
हजुर हजुर हजुर, आउनुभयो।
हजुर
अनि आउँदाखेरि मैले धेरै सरी मागेँ, गल्ती त भएको छ नि त अघि भनौँ, गल्ती गरेको छु दिदी, मलाई जे सजाय दिनुहोस्, म सजाय भोग्न तयार छु भनेर मैले सयचोटि सरी मागेँ।
हजुर
बच्चा छ मेरो यस्तो होइन, छोडेर जा भन्नुभयो, छोडेर म कसरी जान्छु होइन, अनि तपाईँ पनि छोरी मान्छे म पनि छोरी मान्छे हो, अब जे सजाय दिनुहुन्छ बरु भोग्छु, छोडेर जान म सक्दिनँ।
हजुर हजुर हजुर
नानी 3 देखि 4 महिनासम्म लागेको थियो कि पेटमा।
हजुर।
अनि त्यसोको क्रममा चाहिँ अनि त्यहाँदेखि नै झगडा भइरहेको थियो, थाहा छ उसलाई,
ए भनेपछि श्रीमानसँग झगडा भएको कि तपाईँको
उसँग अनि श्रीमान त आउजाउ भइरहनु भएको थियो,
माइलीसँग झगडा भइरहेको थियो।
भइरहेको थियो।
जेठीसँग चाहिँ भेट भएको छ कि छैन?
छैन छैन छैन, बरोबर
छैन। तपाईँले उहाँको श्रीमती छ भने थाहा हुँदा हुँदै चाहिँ यस्तो गर्नु भएको, जब बच्चा भएपछि चाहिँ थाहा पाउनुभयो?
त्यतिखेर चाहिँ थाहा भयो सर मलाई आउँदा चाहिँ। आउनुभयो रुममा र चाहिँ थाहा भयो।
हजुर।
अनि हुँदाखेरिमा अब अहिलेसम्म उहाँ माइली बोलिरहनुहुन्छ। अस्ति पनि महिला सेल लिएर जानुभयो मलाई।
तपाईँलाई कसले माइली लिएर जानुभयो?
हजुर हजुर, उहाँलाई चाहिँ ल्याउनु भएन, उहाँबाट छैन, मसँग पनि छैन, फरारै भएको छ भनेर चाहिँ जे जे गर्नुपर्छ तिमी आफै तँ आफै गर त्यस्तो भन्नु, खोज भन्नु।
हजुर हजुर हजुर। खास उहाँले तपाईँलाई माइली जुन भनौँ तपाईँको माइली सौता भनौँ न, उहाँले तपाईँलाई महिला सेल लानुको कारण चाहिँ के रहेछ?
कारण त खोइ अब उसैलाई सोध्नुपर्छ कारण के हो भने। मैले जिन जन्म मागेको, अनि उसले भन्नुहुन्छ मसँग बुढो छँदा पनि छैन, अब ल्याएको रहेछ, यस्तो रहेछ त्यस्तो रहेछ अरे।
हजुर
अब मलाई त अब ढाँटेर ल्याउनु भएको दिदी, मैले त धेरै बोलेँ नि त उहाँ पनि बोल्दाखेरि।
हजुर
अनि मैले नानीको जन्मदर्ता चाहियो यस्तो त्यस्तो भन्दाखेरि ठिकै छ बनाइदिने, अब मान्छे छैन खोजेर ल्याऊ दुईजनाले नि भन्ने त्यस्तो भन्नुभयो त्यहाँबाट पनि। अनि मैले उजुरी पनि गरेँ बौद्धमा, त्यहाँ पनि आउनु भएन, माइली आफै बोल्नुभयो, त्यहाँ पनि बोल्नुभयो।
हजुर।
अनि निक्लेन।
भनेपछि जेठी श्रीमतीलाई केही मतलबै छैन त्यसो भए।
खै मैले बुढोलाई मैले भनेको, अनि के हो त अब सोध्दै गएँ नि त मैले त होइन, अब 3 महिनाको नानी पेटमा हुँदाखेरि मैले सोध्दै गएँ उहाँलाई, के हो तपाईँको त माइली भन्छ के हो के हो भने मैले। अनिखेर होइन है होइन है भन्नुभयो कि, होइन है होइन भन्नुभयो। अनिखेर मान्छेहरूले त भन्छ त भनेर भने मैले, मान्छेहरूको कुरो सुनेर पनि हुन्छ भन्नुभयो कि, होला नि त भने। अब नानी अब जन्मियो होइन, जन्मिसकेपछि अब कति यो 8-9 महिनाको जन्मिसकेपछि चाहिँ भन्नुभएको, जेठी पनि हुनुहुन्छ,
भनेपछि तपाईँको श्रीमानसँग राम्रै भइरहेको थियो हिजो अस्तिसम्म राम्रै थियो, उसको माइली भए पनि जेठी बुढी भए पनि हजुरसँग चाहिँ राम्रै थियो हिजो अस्तिसम्म, भनौँ 2 महिना अगाडिसम्म।
राम्रै थियो, राम्रै थियो, राम्रै थियो। र अनि त्यस्तो भन्नुभयो। अनि उहाँले भन्नुभयो अनि के हो जेठी अनि छ अरे माइली पनि छ अरे, मलाई पनि कस्तो के गर्नुभएको भनेर भन्दाखेरि अब गल्ती त भइहाल्यो, छन् त छ, अनि छोडेको के हो जेठी भनेर मैले भन्दाखेरि छैन भन्नुभयो, छैन म फोनमा कन्ट्याक्ट चाहिँ म हुन्न, अब माइलीले नि कन्ट्याक्ट हुन्छ, उस बोल्छ, मसँग चाहिँ छैन भन्नुभयो। अब त के गर्नुभएको, मलाई त यो त खेलाउने त होइन नि सर होइन।
बच्चा भइसकेपछि त्यही भएर म लास्टै पिरा भएर हो क्या सर म यसरी आएको। बाध्यतै उहाँले बनाउनु भयो नि त मलाई यहाँ आउन त, त्यही भएर चाहिँ म यहाँसम्म आएको सर। अब बोल्ने कोही नभएर यत्रो बच्चा लिएर बसेको छु एउटा कोठामा होइन। अनि उसको माइली बुढी भन्नुहुन्छ पुलिस चौकी पनि मारेरै जान्छु जेल भन्नुहुन्छ मलाई। ल धम्की दिनुभएको कि के दिनुभएको थाहा छैन। मैले नानी छ पेटमा, म छोड्न सक्दिनँ, खै के के भन्नु, तेरो बाउको रे के को रे के गाली गलोज कति गरिदिनु उहाँको त। अब धेरै सहेर बस्यो, अब सहनु पनि पर्छ होइन, गल्ती गरेको छु। अनि मैले भने सहेर बसेँ। अनि 3 महिना 4 महिना हुन माघदेखि हेर्नु अहिलेसम्म रुम भाडा पनि छैन, यत्रो बच्चा छ हेर्नु, बिजोग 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 कति ऋण गरेर दुध किनेर खानिदिइरहेको छु। मैले भनिरहेको छु उसको त्यो माइली बुढीको सालो अरे, उहाँले भन्नुहुन्छ त्यस्तो त बोल्नुहुन्न, उहाँले पनि राम्रै बोल्नुहुन्छ। यता पनि दिदी यस्तो छ त्यस्तो छ भन्नुहुन्छ। अब के के गर्ने गर्नुहोस् दिदी भन्नुभयो। म त अति भएर म यहाँसम्म आएको छ।
ठिक छ, हजुरको श्रीमान चाँडै नै भेट होस् होइन, हामीले पनि यही चाहना गर्छौँ होइन। हजुरको श्रीमान सँगै भेटेर हजुरको आफ्नो समस्याहरू पुरा हुन्छ भन्ने नै हामीलाई आशा छ।
हजुर
हुन्छ, पक्कै पनि तपाईँको श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कहाँ हुनुहुन्छ, एउटा सानो छोरीको लागि भए पनि फर्केर आइदिनु होला। र तपाईँको खास के हो पीडा?
हजुर, मेरो लागि नआए पनि मेरो बच्चाको लागि आइदिनुहोस् उहाँ अगाडि होइन, मेरो अगाडि। उहाँले छोड्नुहुन्छ, हिजोको दिन ल्याउनु भयो, आजको दिन छोडेर यसरी हिँड्नुहुन्छ भने मैले सोचेको पनि थिएन नि त होइन सर। अनि के गर्नु भयो कसो अगाडि आएर मिलाउनुहुन्छ कि छोड्नुहुन्छ कि होइन, त्यही भन्न चाहन्छु म उहाँलाई।
हुन्छ, पक्कै पनि तपाईँको श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो सम्पर्कमा आइदिनु होला। यति हाम्रो सम्पर्कमा नआए पनि तपाईँको श्रीमतीलाई भेटेर तपाईँको के हो खास पीडा, के हो वास्तविकता, के हो, तपाईँ किन टाढिने हुनुहुन्छ, यो कुराहरू चाहिँ तपाईँ आफै मिला भए पनि आएर मिलाइदिनु होला भन्न चाहन्छु। हस् दिदी, तपाईँ आफ्नो पीडा राख्नुभयो, तपाईँ आफै पीडामा हुनुहुन्छ, केही पीडाहरू हाम्रो मिडिया मार्फत राख्नुभयो, समय दिनुभयो। हस्, छुट्टिन्छु दिदी अहिले है त।
हस् त नमस्ते।